अहिले आज हामी चाहिँ आठराई गाउँपालिका वडा नम्बर 5 को छातेढुङ्गा यो डेउडी र गौरीगञ्ज बजारको परिसरमा रहेका छौँ। यहाँ चाहिँ आठराई नागरिक सचेत समाज एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई आफ्नो कामहरू गरिरहेको छ। खास गरेर चाहिँ यो आठराई नागरिक सचेत समाजले आज यो पर्यावरणको सन्दर्भमा यो वातावरण सन्तुलन राख्नका लागि फोहोर मैलाहरू व्यवस्थापन गर्दा प्लास्टिक जन्य नष्ट हुने नष्ट नहुने फोहोर मैलाहरूलाई चाहिँ एउटा यो सबैमा सन्देश पनि पुगोस् भन्ने हिसाबले र जसले चाहिँ यो फोहोर मैलाहरूलाई व्यवस्थापन गरियो भने चाहिँ आठराईका नागरिकहरू सचेत हुनुपर्छ, पर्यावरणको बारेमा वातावरणको सन्दर्भमा हामी सचेत हुनुपर्छ भन्ने हिसाबमा एउटा सन्देशमूलक कार्यक्रम हामी यहाँ अन the स्पटमै आएर हामी काममा लागिरहेका छौँ। म आठराई गाउँपालिका वडा नम्बर 1 को अध्यक्षको तर्फबाट म यो नागरिक समाजले गरिरहेको कामहरूलाई नजिकबाट निहालिरहेको छु। के त भन्दाखेरि यो आठराई नागरिक समाजले हिजो यो देशमा लामो समयसम्म शासन गर्ने सन्दर्भमा राजनीतिक दलहरूले होस्, सङ्घ संस्थाहरूले होस्, मुख्य त्यसका नेतृत्व गर्ने व्यक्तिहरूले होस्, होइन, यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि, यो आठराईलाई समृद्ध आठराई र सुखी आठराई बनाउनका निमित्त हिजोका ती जो अग्रजहरूले जति पनि कामहरू गरे तर सन्तोषजनक नगरेको र कतिपय ठाउँहरूमा चाहिँ सिन अनसिन भ्रष्टाचार गरिरहेको कुराले गर्दाखेरि पनि पछि पर्यो कि भन्ने हिसाबमा चाहिँ यो नागरिक सचेत समाज संस्था दर्ता भएर यहाँसम्म आइरहेको मैले पाएको छु। उसको मूल लक्ष्यहरू भ्रष्टाचार गर्नु हुँदैन, यो समाजलाई स्वच्छ समाज बनाउनका लागि, सुशासित समाज बनाउनका लागि, समृद्ध समाज बनाउनका लागि सम्पूर्ण नागरिकहरूको भूमिका रहनुपर्छ भन्ने मानेमा अहिले यो चाहिँ संस्था नयाँ पनि भएको हुनाले सानो सानो कामहरू अहिले गरिरहेको छ। जसले अस्ति 4 नम्बरमा माथि सङ्क्रान्ति अरू अरू ठाउँहरूमा गरिरहेको छ र आज मलाई पनि इन्भाइट गरेको हुनाले यो पर्यावरणलाई स्वच्छ राख्नका लागि जुन यो एउटा यस्तो राम्रो काम गरेको छ यसलाई हामीले हौसला दिनुपर्छ, अझै उसलाई प्रोत्साहन दिनुपर्छ। जसले गर्दाखेरि चाहिँ हामी आठराईवासी, तमाम आठराईवासी कति चाहिँ कतिले बुझेका हुन्छन्, कतिले नबुझेका हुन्छन्, तर बुझ्नेले त बुझिहाल्यो, ऊ आफू आएर यहाँ सरसफाइ गर्ने हो, होइन, जो आयोजना गर्यो यो सचेत समाजले भने नजान्ने नबुझ्ने नागरिकहरूलाई पनि यसले एउटा उहाँलाई एउटा सिकाइको रूपमा, एउटा जानकारीको रूपमा यो कार्यक्रम चाहिँ राम्रो हुने भयो। त्यसले गर्दाखेरि यो यसरी नै सबैले नागरिकहरूले थाहा पाइसकेपछि अब यहाँदेखि उता चाहिँ के गर्नु हुँदैन भन्दाखेरि मैले चक्लेट खान्छु, चक्लेटको खोल प्लास्टिक हो, त्यो चक्लेटको खोल चाहिँ अब माटो बन्नका लागि लामो समय लाग्छ यो। त्यसकारण यो चक्लेटको खोल म एउटा सचेत नागरिक भएको हिसाबले त्यो चक्लेटको खोललाई मैले उचित ठाउँमा लगेर चाहिँ त्यसलाई नष्ट गर्नुपर्छ है भन्ने कुरा बुझ्नुपर्छ। यो आज एक दिन गर्दैमा यो कायापलट हुने होइन, तर यसले चाहिँ के चाहिँ हो भन्दाखेरि सबैलाई चाहिँ करिब अब यहाँ आठराई गाउँपालिकाभरमा करिब करिब 20,000को जनसङ्ख्या छौँ। 20,000 जनसङ्ख्या चाहिँ हामी सबै सचेत भयौँ भने आज एउटा चक्लेटको खोल, बिस्कुटको खोल, चाउचाउको खोलहरू यी सबै कुराहरूलाई व्यवस्थापन गर्न सकियो। नष्ट हुने चिजहरू, नष्ट नहुने चिजहरूलाई हामीले यी फोहोर मैलाहरूलाई व्यवस्थित गरेर राख्यौँ भने चाहिँ भोलि यो आठराई चाहिँ एउटा समृद्ध आठराई बन्न सक्छ। यो अभियान अगाडि चलाएको छ यो जुन आठराई नागरिक सचेत समाजले, यसमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रह्यो के भने यो चाहिँ अब खालि अब
तपाईँहरूको जस्तो अब यो स्थानीय सरकारबाट चाहिँ उनीहरूलाई चाहिँ कस्तो खालको सहयोग रहन्छ कि रहँदैन?
मैले अब ठ्याक्कै अब यहाँको क्वेसन रहेको छ स्थानीय सरकारमा चाहिँ आठराई गाउँपालिका वडा नम्बर 1 को अध्यक्षको हिसाबले पनि यहाँले यो मलाई भन्न सक्नु, म एउटा नागरिक पनि हो र अब अहिले म जनप्रतिनिधि भएको हिसाबले हामी अलिक जिम्मेवार हुनुपर्छ। हामी जिम्मेवार हुन सकेनछौँ भने यो आठराई जिम्मेवार हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले जति पनि यो अहिले यो फोहोरहरूलाई व्यवस्थापन गर्नका लागि निश्चित ठाउँ तोक्न सकेको छैनौँ। हामीले कोसिस गरिरहेका छौँ डम्पिङ साइट, ल्यान्ड सब यो डम्पिङहरूलाई चाहिँ एकै ठाउँ एकीकृत गरेर राख्ने, नष्ट हुनेलाई एक ठाउँ, नष्ट नहुनेलाई एक ठाउँ, होइन, फोहोर मैला व्यवस्थापन गर्नका लागि त्यसको खोजी चाहिँ गरिरहेका छौँ। तर मैले पटक पटक हाम्रो कार्यपालिकाको बैठकमा, सभामा, होइन, राखिरहेको छु कि हामी अहिले स्थायी रूपमा चाहिँ डम्पिङ साइट तयार हुन नसकेको सन्दर्भमा अस्थायी रूपमा पनि राखौँ र पछि त्यसलाई फेरि त्यो स्थायी रूपमा फोहोर व्यवस्थापन गर्ने ठाउँ बनिसकेपछि त्यहाँ चाहिँ लगेर राख्नुपर्छ भनेर पटक पटक कुरा राखिया छ। तर हामीले कार्यान्वयन गर्न सकेको छैनौँ, जसले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयन गर्न नसकेको हुनाले अहिले यो सचेत नागरिक समाजले पनि एउटा के चाहिँ अवसरको रूपमा पाएको छ भने यो संस्थाले काम गर्ने अवसर पनि उसलाई मिलिरहेको छ। यो के किन हो भन्दाखेरि हामीले स्थानीय सरकारले हामीले निश्चित ठाउँ तोक्न सकेका छैनौँ, यहाँ फोहोर मैला व्यवस्थापन गरौँ भनेर भन्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यत्रतत्र सर्वत्र हाम्रो आठराई दूषित भएको छ, फोहोर मैला भएको छ। त्यसले गर्दाखेरि अब यो संस्था पनि अहिले नयाँ राइज भइरहेको र उसले यो काममा पिकअप लिइरहेको सन्दर्भमा यो राम्रो चाहिँ हो। तर त्यसले गर्दा हामीले काम गर्न सकेनौँ भन्ने कुरा चाहिँ होइन। हामीले अहिले जग्गा खरिद गरेर चाहिँ त्यसलाई चाहिँ हामीले अब डम्पिङ साइट बनाएर चाहिँ कार्यान्वयन गर्नका लागि विभिन्न नीति निर्माणहरू गर्नुपर्छ भने त्यो गरेर अगाडि बढाउने भन्ने कुरा छ। तर हामीले निश्चित ठाउँ तोक्न नसकेको हुनाले त्यो हाम्रो कमजोरी रह्यो। तर आगामी दिनमा यसरी काम गर्दाखेरि म आफै पनि त्यो त्यहाँसम्म स्थायी रूपमा फोहोर मैलालाई व्यवस्थापन गर्न पुर्याउन नसके तापनि अब अहिले हामीले यहाँ सङ्कलन गरेर कतिलाई हामीले त्यो नष्ट गर्नेलाई जलाएर उ गर्न सकिन्छ। म जस्तै अब अध्यक्ष उपाध्यक्ष, हाम्रो पालिका अध्यक्ष उपाध्यक्ष सम्पूर्ण सातैजना वडा अध्यक्षहरू, हामी जति पनि यो निर्वाचित जनप्रतिनिधि छौँ, हामी सबैले चाहिँ उहाँहरूलाई साथ दिनुपर्छ। यो मेरो आफ्नो प्रतिबद्धता पनि हो र उहाँहरूले ल हाम्रो कार्यक्रम यहाँ छ भनेको सन्दर्भमा म आफू व्यक्तिगत हिसाबमा यो गर्न सक्ने भए, नीतिगत हिसाबमा बनाउने सन्दर्भमा त अब त्यो कार्यपालिका सभामा निर्णय गरेर जाने कुरा हो, कुरा चाहिँ उठेको छ।